हामी मध्ये धेरैको कतिपय औषधिलाई टुक्राएर खाने बानी हुन्छ। कहिलेकाहीँ औषधिको डोज घटाउन वा सजिलोसँग खान यो तरिका अपनाइन्छ। कुनै बेला यदि औषधिको आवश्यकता परेको छैन तर हल्का समस्या भइरहेको छ भने औषधि कम खाँदा जोखिम कम हुने सोचले औषधि भाँचेर खाने बानी हुन सक्छ। यदि औषधि भाँचेर खान मिल्छ भनेर लेखिएको छ भने खान सकिन्छ। औषधिको बीच भागमा रेखा खिचिएको छ भने पनि खान मिल्छ, तर यस्तो कुनै पनि निर्देशन दिएको छैन भने खान हुँदैन। यसको बावजुद पनि दुविधा भइरहेको छ भने चिकित्सकै परामर्श लिएर मात्र औषधि टुक्राउनु पर्छ। जिब्रोमा सहजै घुलिने औषधि, क्याप्सुल, कोटेड गरिएको औषधि, केमोथेरापीका औषधि र गर्भनिरोधक औषधि टुक्राएर खान हुँदैन। त्यस्तै केही औषधिको असर बिस्तारै बिस्तारै हुन्छ। यस्ता औषधि टुक्राएर खानु जोखिमपूर्ण हुन सक्छ। यसरी खाँदा औषधिको असर कम हुन्छ। औषधिको बायाँ भाग कोटिङ गरिएको छ भने त्यो औषधिलाई भाँच्दा भाँचिएको साइड हावाको सम्पर्कमा आएर बिग्रन्छ। एफडीए का अनुसार कुनै औषधिको आधा वा पुरा भागमा उति नै मात्रामा औषधि हुन्छ। मात्राकै हिसाबमा काम गर्छ भन्ने कुनै मापदण्ड बनेको छैन। यद्यपि कुनै औषधि 1000 एमजी को छ र 500 एमजी को मात्रा खानुपर्छ भने भाँचेर आधा खान सकिन्छ। ठुलो मान्छेले खाने कुनै औषधि छ र त्यो बच्चालाई खुवाउनु पर्ने अवस्था भयो भने टुक्रा पारेर खुवाउने गरेको धेरै देखिन्छ, जुन गलत हो। प्राय औषधिको एमजी बढी हुन्छ भनेर यसो गरेको पाइन्छ। औषधिको टुक्राले कहिलेकाहीँ थप समस्या ल्याउन सक्छ। बरु कम मात्रा भएको औषधि दिनु उपयुक्त हुन्छ। सबैभन्दा संवेदनशील स्वास्थ्य भनेको बच्चाको हुन्छ, त्यसैले उनीहरूलाई दिने कुनै पनि औषधि ओभर the counter लिनु हुँदैन। चिकित्सकको सिफारिसमा भनेको जति मात्रा खुवाउनु पर्छ।